यो चाहिँ एकदम रौताको एकदम अग्लो ठाउँ है, यो कम्पाउन्ड गरेको हो। अनि यस्तो यस्तो छ है यहाँ चाहिँ। अनि यहाँभित्र चाहिँ घरको पुरै यो जग छ के छन्, जस गाह्रो एकदम राम्रो तरिकाले लगाएर छ। यो चाहिँ एकदम मजबुत तरिकाले लगाएको गाह्रो छ होइन, यो चाहिँ एकदम दह्रो छ। हेलो, म चाहिँ एकदम आनन्दको ठाउँमा आइपुगेको छु। एकदम रमाइलो ठाउँ छ होइन, चारैतिर यहाँबाट सबै ठाउँ देख्न सकिन्छ। यो तलतिर भए यो रौता बजार, त्यसपछि यो रौताभन्दा तलतिर थामडाँडा भन्ने होइन, सुके पोखरी, अनि यता सल्ले पर्छ, यता मालमासे, त्यसपछि यता भुटार पर्छ, भुटार चाहिँ देखिँदैन। एकदम म चाहिँ माथि चौडीमा छु, एकदम रमाइलो भइरहेछ किनभने मौसम खुल्ला छ है, सिरसिर सिरसिर हावा चलिरहेको छ। अहिले चाहिँ हामी तराईतिर हो भने एकदम त्यो के भन्छ उसिनेको अन्डा जस्तै भइन्थ्यो, तर यहाँ चाहिँ एकदम शीतल छ होइन, एकदम कुल छ के। अब यहाँ चाहिँ सिरिरी हावा चलिरहेछ। पानी परेको थियो, पानी पनि रोकिसक्यो। एकदम आनन्दको मौसम छ, त्यही भएर म चाहिँ सरासरी सरासरी अगाडि जाँदैछु। अब हेरौँ अब कहाँसम्म पुग्छु म। यता अगाडि यता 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 पनि हामी सायद पुग्छौँ कि जस्तो लागिरहेछ। एकदम यहाँको चाहिँ मनोरम दृश्यहरू हामी चाहिँ अवलोकन गर्दैछौँ। एकदम चिल महसुस हुन्छ क्या यहाँ आएपछि, कि हामी चाहिँ स्वर्गको टुक्रामै छौँ अथवा हामी चाहिँ स्वर्गैमा छौँ जस्तो लाग्छ। त्यही भएर म चाहिँ हजुरहरूलाई यता डुलाइ हिँडेको छु, यता ल्याइरहेको छु होइन। एकदम आनन्द छ है। अब अहिले चाहिँ विशेष पानी परेर रहेको छ, त्यस कारणले पुरा हरियाली छ यतातिर, एकदम हरियाली। एक घुम्नका लागि चाहिँ एकदम रमाइलो छ। अब सायद यो असारदेखि चाहिँ एकदम बोरै हुन्छ, किनभने धेरै अब कुहिरो लाग्ने होइन, हुस्से लाग्ने, त्यसपछि झार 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 पानी परिरहने, अनि त्यस्तै पुरा त जुका लाग्छ है। अहिले चाहिँ एकदम आनन्दको मौसम छ, एकदम आनन्द आनन्द महसुस हुन्छ। गर्मी पनि छैन, जाडो पनि छैन, एकदम शीतल छ। ओ यहाँ चाहिँ सोलर, यो चाहिँ यहाँ माथिको सोलर थियो, सोलर चाहिँ यहाँ ल्याएर यसरी फुटाएको छ। सोलर पुरा झाराप यसरी फुटाएको छ है। यो परान्चलको टावर छ, यता प्राइभेट कम्पनीको इन्टरनेटहरूको टावर छ। हावा चलिरहेको छ, सिरिरी पनि हावा चलिरहेछ। हामी चाहिँ हावामा एकदम आनन्द लिँदै हामी यहाँ हिँडिरहेको छौँ। यता अगाडि एकदम मनोरम दृश्यहरू छ होइन, त्यही भएर म चाहिँ अगाडि जाँदैछु। सायद हामी त्यो चुचुरोसम्म पुग्छौँ होला, किनभने त्यहाँ चाहिँ एकदम रमाइलो छ। अब यहाँबाट सबै ठाउँ देख्न सकिन्छ है। जो कोही पनि यो यदि जो कोही चाहिँ यो समयमा यहाँ आउनुहुन्छ, तपाईँहरू अवश्य पनि यहाँनिर रमाउन सक्नुहुन्छ है। एकदम रमाइलो छ होइन, शीतल त्यस्तै शीतल छ। अनि त्यस्तै गरी अब यहाँको दृश्यहरू त्यस्तै छ होइन, दृश्यहरू एकदम आनन्दको दृश्यहरू छ, एकदम आनन्द। अब यहाँबाट तलतिर हेर्ने हो भने यता तलतिर छ यो, अहिले देखेको छैन गाईघाट बजार चाहिँ, यो पुरा यो कुहिरो लागेको ठाउँतिर गाईघाट बजार पर्छ। यता बाङ्गे, अनि त्यसपछि डर, यता डर, यता रानीबास। यो पुरा यहाँको चाहिँ लाली गुराँसको वन हो। यो फुलेको बेलामा चाहिँ एकदम ढकमक्कै हुन्छ होइन। अहिले चाहिँ अब फुलेर सकिसक्यो, त्यही भएर अहिले चाहिँ हामी मात्र दृश्यहरू अवलोकन गर्न सक्छौँ। बाहिर यस्तो हरियाली छ होइन, यो सब यो हरियो जति हो जङ्गल लाली गुराँस हो, यतातिर लाली गुराँस हो यिनीहरू। अहिले अब फुल छैन, अहिले सकिसकेको छ, सिजन छैन लाली गुराँसको। सोलरहरू यसरी राखिएको छ। जुन यो चाहिँ यो माथि सबैभन्दा माथि रौताको सबैभन्दा टपको यो पोखरी हो, यसलाई चाहिँ सीता पोखरी भनेर भन्थ्यो अरे। यहाँ चाहिँ पहिले पोखरी नै थियो अरे। त्यसपछि यहाँ चाहिँ जब यहाँ भोटे बस्ती सुरु भयो, यता सबै भोटे बस्ती हुन्। अहिले पनि साना साना घरहरू छन् यतातिर, घरभन्दा पनि घरको अस्तित्वहरू छ, घरै त छैन। यहाँको पानी चाहिँ विशेष काटेर तलतिर झारेको अरे, अनि यता तलतिर खोलेको अरे। त्यसपछि यहाँनिर त्यो पोखरी पनि सुक्यो अरे। त्यसपछि यहाँको सबै ती भोटे बस्तीहरू थिए, त्यो सबै समाप्त भएको अरे, त्यो भनाइ छ। अब यो चाहिँ लैसकेको यहाँ छैन। यो चाहिँ अर्थिङ, यहाँ हाम्रो साथीहरूले अर्थिङ गरेको थियो, यो अब यसको काम छैन। यो चाहिँ विशेष सीतापोखरी, यो सीतापोखरी खनेर चाहिँ यो रौता यहाँको पानी चाहिँ जुन यहाँबाट बगेर गएको पानी चाहिँ रौतामा मिसिएर यहाँ तल त्यो रौतामा मिसिएपछि यहाँ विभिन्न हैजाहरू आएर यहाँको जति पनि भोटेहरू थिए, भोटेहरूको चाहिँ यहाँ सबै अस्तित्व नै सखाप भयो अरे। म तपाईँहरूलाई यतातिरको जुन पहिलेको बस्ती थियो त्यो बस्तीको जुन अवशेषहरू छ त्यो अवशेषहरूमा अवश्य पनि देखाउनेछु। भिडियो हेर्दै गर्नुहोस्। यतातिर हात्तीटार अनि यतापट्टि नामन्त पर्छ। यो चाहिँ एकदम रौताको एकदम अग्लो ठाउँ है, अग्लो स्थान हो रौताको यो चाहिँ। अब मैले तपाईँहरूलाई अघि भनेको थिएँ होइन, जुन चाहिँ भोटे बस्ती बसेको थियो त्यो भोटे बस्ती चाहिँ पछि अब विभिन्न हैजा आएर चाहिँ समाप्त भयो, सकियो भनेर भनेको थिएँ है। विशेष अब त्यसकै अस्तित्वहरू हेर्नको लागि हामी यहाँ आएका छौँ। यहाँनिर अगाडि घर छ होइन, घरै त नभनौँ, घरको जे होस् अस्तित्व छ। यो चाहिँ पुरै कम्पाउन्ड रहेछ, यो कम्पाउन्ड गरेको हो। अनि यस्तो यस्तो छ है यहाँ चाहिँ। अनि यहाँभित्र चाहिँ घरको पुरै यो जग छ के, यो चाहिँ हेर्नु त, यो वास्तविक घरै हो यो। यो चाहिँ यस्ता घरहरू थुप्रो छ, यता अगाडि उता उता छ, यहाँ छ घर चाहिँ सानो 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 बनाएर छ। सायद यहाँको सबैभन्दा ठुलो घर यही होला, यही हो सबैभन्दा ठुलो घर। अन्त अरू चाहिँ एकदम सानो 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 छ के। यो चाहिँ पुरै घडेरीहरू छ, यो पनि घडेरी नै रहेछ, यो पनि घडेरी रहेछ। एकदम रमाइलो छ कि है, यस्तो आनन्द छ। यहाँ चाहिँ विशेष अब पानीको पनि एकदम दुःख छ होइन, अब एकदम यहाँ माथि पर्छ नि त। यो घर हो, यो घर अब मैले थाहा पाउँदा यस्तै थियो, योभन्दा पहिले त कस्तो थियो है, पुरै अहिले चाहिँ बनमारा घारी छ। मैले थाहा पाउँदादेखि यस्तै थियो। यता तलतिर पनि देख्न सकिन्छ, त्यता पनि देख्न सकिन्छ होइन, यहाँ तलतिर पनि देख्न सकिन्छ घर, घरको अस्तित्व। यता माथितिर सबै अस्तित्व घरै घर छ, यता परतिर अगाडि पनि घरै थियो होइन। अहिले चाहिँ अब छैन, अहिले धेरै वर्ष भयो। अहिले चाहिँ यो विशेष यो प्रमाणहरू चाहिँ छन्, जस गाह्रो एकदम राम्रो तरिकाले लगाएर छ। यो चाहिँ एकदम मजबुत तरिकाले लगाएको गाह्रो छ होइन, यो चाहिँ एकदम दह्रो छ, दह्रो छ गाह्रो, यत्रो मोटो लगाएको रहेछ। यो घरहरू भए। अहिले चाहिँ पुरै यतातिर चाहिँ पुरै घर, यो कम्पाउन्ड रहेथ्यो। त्यही भएर राति राति चाहिँ यतातिर अब यहाँको आत्माले तर्साउँछ भन्छ है। अब हामी त आएको छैन, यतातिर बसेको छैन। यहाँ पहिले पहिले रौताको दाईहरू चाहिँ यहाँ बस्नु भएको थियो। जुन टावर बनाउँदै गर्दा चाहिँ यहाँ आएर बस्नु भएको अरे, रातभरि सुत्नु दिएन भनेर भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ। यस्तै छ साथीहरू, एकदम घुम्न आनन्द आउँछ होइन, डुल्न आनन्द, कस्तो आनन्द महसुस हुने के। जे होस् यो रौता पनि एउटा स्वर्गको टुक्रा हो। यो स्वर्गभन्दा कम छैन। अब त को हो त, को स्वर्ग पुगेर फर्केको होला र, त्यही पनि एकदम आनन्द आउने ठाउँ छ कि यहाँनिर। त्यही भएर तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् होइन, रमाइलो गर्नुहोस् यो ठाउँमा। एकदम अहिले चाहिँ विशेष एकदम शान्त हुन्छ। विशेष अब तराईमा चाहिँ एकदम गर्मी छ अहिले, तर यो ठाउँमा आयो भने चाहिँ एकदम शीतल हुन्छ होइन, रमाइलो हुन्छ। यस्तो रमाइलो ठाउँहरू छन्। विशेष यसलाई चाहिँ माथि अलिक माथि गएर चाहिँ हेर्ने हो भने हेलिकप्टरबाट हेर्ने भए राम्रो हुन्थ्यो होला। कुनै दिन त्यो पनि हेरौँला है। यस्तो आनन्द छ, स्वर्ग नै हो नि यो त, स्वर्गको एक टुक्रै हो नि यो त। यो चाहिँ विशेष अब रौता पोखरीभन्दा करिब करिब 500 मिटर माथि पर्छ होला। जब हामी रौता पोखरी क्रस गर्छौँ, रौता पोखरी क्रस गरेर हामी जाने माथि जुन सिँढी सिँढी चाहिँ उकालो चढिसकेपछि त्यहाँबाट धेरै माथि अलिकति आइसकेपछि एकदम पुरा सिँढी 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 हामी चढेर आउँछौँ। जब हामी सिँढी सिँढी चढेर निस्किन्छौँ उकालो, त्यसपछिबाट चाहिँ हामी एकदम चौरी सुरु हुन्छ। त्यसरी चौरी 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 छ। यो चौरी चाहिँ उहाँ पर डाँडा अर्को डाँडासम्म यो चौरी चौरी छ। एकदम आनन्द हुन्छ घुम्न डुल्न होइन। अहिले चाहिँ एकदम शीतल महसुस भइरहेको छ। तपाईँहरूले मैले आज रौताको सम्पूर्ण सेरोफेरोहरू तपाईँलाई पस्किसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? अवश्य पनि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्ने पूर्ण आशा र विश्वास लिएको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। हजुरहरूको साथ सहयोग र माया ममताले गर्दा मलाई अझै नयाँ नयाँ भिडियोहरू बनाउने हौसला प्रदान भइरहेको छ। हजुरहरूप्रति आभारी छु। आजको मेरो यो भिडियो चाहिँ अब कस्तो लाग्यो हजुरहरूलाई? अवश्य पनि यहाँहरूले चाहिँ मेरो भिडियो चाहिँ एकदम अन्तिमसम्म हेरिदिनु भयो भन्ने पूर्ण आशा र विश्वास लिएको छु। आज मैले सम्पूर्ण रौताको यो जुन गतिविधिहरू छन् त्यो गतिविधिहरू यहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। अब यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् होइन। मैले जुन यहाँ यो माथि योभन्दा माथि गएर तपाईँहरूलाई मैले भने अब यहाँनिर चाहिँ एकदम भोटे बस्ती थियो अरे, अब यहाँ भोटे बस्ती चाहिँ बसेको थियो अरे, तर यो यहाँ तलको जुन पोखरी छ त्यो पोखरी चाहिँ काटेर त्यहाँको पानी तलतिर फालेपछि रौता पोखरीमा मिसिन गयो अरे। त्यसपछि त्यहाँको त्यो पानी चाहिँ जुन यो पानी चाहिँ तल रौता पोखरीमा मिसिएपछि चाहिँ यहाँ विभिन्न हैजा आयो अरे, हैजा आइसकेपछि यहाँको सम्पूर्ण बस्ती सफा भयो अरे भनेर भन्ने थिएँ। हजुरहरूलाई कतिको विश्वास लाग्यो त्यसको लागि कमेन्ट गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। हजुरहरूको माया साथ सहयोग र हौसलाले गर्दा मलाई पनि अझै नयाँ नयाँ भिडियोहरू बनाउने जोस र जाँगर बढिरहेको छ भन्दै जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ मैले बिदा लिने अनुमति चाहेँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाका सहित अहिले चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।